भदैनीले दुईटा जयाले जित्नु भयो।
हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। सो आज चाहिँ हाम्रो काका र म चाहिँ बाजेकोमा टिका लाउनु गइरहेको छु होइन। अनि म चाहिँ काकाको बाइकमा चाहिँ चढेर अनि मेरो नानीसँग चाहिँ टिका लाउनु जान्छु साथीहरू। अहिले भर्खरै, अहिले चाहिँ कति बज्यो भने 3 बजिसकेको छ। अनि हामी चाहिँ जाने बाटो चाहिँ यो हो। यता हाम्रो काकाले मजाले बाइक कुदाउनु हुँदैछ अनि अगाडि चाहिँ बाख्रा पनि देखिराख्नु भएको छ हजुरहरूले होइन। मलाई चाहिँ होइन, अब बाइकमा त्यति धेरै मेरो यात्रा हुँदैन साथीहरू, डर लाग्छ एकदम धेरै। यो बोट छ नि काका, यो झम्टा झम्टा सानो सानो, यो के हो मलाई थाहै छैन यसको बोट।
यिनीहरूको घाँसको रूपमा प्रयोग गर्छ होला हौ।
ल यस्तो सानो सानो बोटलाई चाहिँ घाँसको रूपमा प्रयोग गर्छन् अरे होइन। मलाई चाहिँ थाहा थिएन के हो के हो थाहा छैन अब मलाई चाहिँ भनेर मैले काकालाई सोधेँ। अनि काकाले चाहिँ भन्नुभयो घाँसको रूपमा प्रयोग गर्नुहुन्छ अरे यताको मान्छेले चाहिँ होइन। ल साथीहरू, अब चाहिँ हामी फाइनली बाजेको घर चाहिँ आइपुगिसकेको छौँ एकदमसँगले। ल
बाजे।
उता चाहिँ हाम्रो बाजे हुनुहुन्छ। ल म झर्छु। ल यति रमाइलो भयो नि आज त, यति रमाइलो भयो काकाको बाइकमा चढेर आउँदाखेरि चाहिँ। ल मेरो भाइलाई पनि निकालिदिएँ। अब चाहिँ यता कोसेलीको पके पतेरो होइन बोकेर चाहिँ लाग्नुपर्ने हुन्छ बाजेको घरतर्फतिर। हाम्रो काका यता हुनुहुन्छ। अघि त राम्रोसँग देख्नु भएको थिएन होला हजुरहरूले मेरो आफन्त मान्छेलाई होइन। बाजे मलाई welcome welcome नातिनी भन्नु न हौ।
Welcome.
सेवा बाजे जोरले नानी जोरले गरिदेऊ बाजेलाई।
भेटेपछि सेवालाई नातिलाई सेवा। यता यता दाजुहरू।
कता? ल यता जोरले। म चाहिँ खास मगर्नी प्लस तामाङनी परेँ नि त। अनि यता चाहिँ यता बाजे हुनुहुन्छ के भन्नु बाजे नमस्ते
बाजे होला।
बाजे।
गरिदेऊ मलाई। उयो कहाँ तिमी
ल भाग्यमानी है लु।
बाबा हामी गएकै। बाबा हामी गएकै।
ल ल।
ह्यान्डसेक गरिदेऊ।
कहाँ गएको?
बाबा हामी गएकै।
अनि यता यता
पौडी खेल्न गएको।
फ्यापुला।
ए, फेर्ने लुगा हुन्छ,
अनि ह्यान्डसेक गरिदेऊ।
एनजीको एनजेक एनजेक, thank you, कति राम्रो बेबी।
फेर्ने लुगाहरू।
ल।
फाइनली मैले चाहिँ अहिले होइन आफन्त मान्छेहरू पनि चिनिसकेको छु। यता हाम्रो के भन्नुहुन्छ, भेना पर्नुभयो नि हजुर,
निम्बा निम्बा फुपा फुपा।
फुपा फुपा।
ए फुपा, सरी फुपाहरू हुनुहुन्छ होइन, दुइटै फुपा होइन,
दुइटै।
जेठा फुपा, म कान्छा फुपा बसेँ है।
दुइटै फुपा।
उहाँ कान्छा फुपा, उता जेठा फुपा।
अनि म चाहिँ यहाँ आएर फाइनली बसिसकेको छु। अब बस्ने कार्यक्रम चाहिँ हुँदैन मेरो होइन। मैले चाहिँ बाजेलाई थोरै कोसेली लिएर आएको छु। यो फेरि अडिँदैन नि त,
समाउनै पर्यो।
समाउनै पर्ने हुन्छ। अरू बाजेले सेवा नगरेको?
गरे गरे।
फाइनली साथीहरू, अब चाहिँ हाम्रो बाजेले चाहिँ हामीलाई टिका लगाइदिनु आँट्नु भइसक्नु भएको छ। अब हामी चाहिँ मजाले टिका लगाएर आशीर्वाद थाप्नुपर्ने हुन्छ। र मेरो छोरा चाहिँ यति यति धेरै यहाँ बस्नु मानिरहेको छैन भन्नु के भन्नु, यहाँनिर उठेर निस्किया निस्किया गर्छ। यहाँ बस्नु न राम्रोसँगले। बाई दाउ।
ल, एउटा भदैनीले दुईटा जयाले जित्नु भयो।
हाम्रो भदैनी।
फाइनली अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। फुपा बाई। अनि यता हाम्रो फुपा हुनुहुन्छ।
ल बाई बाई।
यहाँको रुल्स चाहिँ एकदम राम्रो लाग्यो होइन। टिका लगाइसकेपछि नाच्नुपर्ने रहेछ साथीहरू, एकदम मजाले नाचियो। अनि यता हुनुहुन्छ हाम्रो बाजे।
नाचेको भिडियो पनि हाल्नु।
बाई नानी जाउँ। ए यसलाई त खेल्ने ठाउँ जस्तो लाग्यो त।
लु नानी चुप है।
ओके बाई बाई।
ल जानु जानु।
ल हुन्छ। होइन नै भरे। फाइनली साथीहरू हामीले चाहिँ टिका सिका लगाइसक्यौँ अनि खानपिन पनि भइसक्यो अनि रमाइलो पनि भयो होइन।
अब चाहिँ फाइनली घरतिर लाग्नुपर्ने हुन्छ, भन्दा पनि बजारतिर जानुपर्ने हुन्छ। अनि यता चाहिँ हाम्रो काका हुनुहुन्छ बजारमा चाहिँ। यहाँ चाहिँ के भन्छ यो घडा घडा भलाउने डाइस होला, कति धेरै हुनुहुन्छ। यस्तो बबाल रमाइलो दसैँ लागिरहेछ साथीहरू। यतातिर चाहिँ एकदम धेरै एकदम धेरै सक्नुहुन्छ। यस्तो दामी रमाइलो दसैँ मनाउनु हुँदैछ नि साथीहरू। तर हाम्रो चाहिँ अहिले टाइम छैन, अनि होइन टाइम छैन हाम्रो चाहिँ, अनि भरे हामी चाहिँ खेल्नुपर्ने हुन्छ। अनि अब चाहिँ यहाँनिरबाट चाहिँ मासु लानुपर्ने हुन्छ। आगो 1 किलो मासु दिनु न कुखुराको, छिट्टो ल।
एकछिन ल, मैले यहाँ दुई ठाउँ दिनुपर्ने छ कि हाम्रो दिदी र।
ओके। यहाँनिर चाहिँ मेरो आगोले चाहिँ मासु मेरो लागि बनाउँछ। धनियाँ लाने नलैजाउँ म, उयो मिक्सचरमा त हो नि आखिरीमा, कि लाने भने लैजाउँ न त बिचको। हुन्छ ल। मेरो टाइममा चाहिँ कुखुरा पनि सकेछ साथीहरू, के गर्नु होइन। अब यतिखेर लगेर कतिखेर बनाएर खाने होला, तनाव भयो मलाई चाहिँ एकदम धेरै। अब यहाँ बस्नु त एकछिन। मेरै टाइममा चाहिँ कुखुराको पनि मासु पनि सकिनु पर्ने भयो है।
माछो अब खै। अन्त अनि ए।
यहाँ छन् हौ, एउटामै दिए ल।
आमा देख्नुभयो साथीहरू, यति ठुलो कुखुरा चाहिँ लिएर आइसक्नु भएको छ। मेरो नगर्नु न, मोमो बनाएर खानु पनि ढिलो हुन्छ।
कति दिनु त?
1 किलो दिइहाल्नु, तर त्यो के काटकुट केही नगरिदिनु ल।
काटकुट गर्दिनँ कि म बोसो हालिदिन्छु होइन, बोसो हालिदिन्छु यति होइन, काटेको मासु हालिदिन्छु ल।
अँ हजुर हुन्छ, हस्
बोसो नल्याएको राम्रो हुँदैन नि त।
हुन्छ। लु मेरो चाहिँ मासु पनि फाइनली भइसक्यो, पुगेको पुगेन हौ। ल यहाँबाट चाहिँ फाइनली हामीले चाहिँ सामानहरू पनि लगिसकेको छौँ। अटो भयो, छिटो हिँड न, उहाँ फुपूकोमा जुन्ने भन्दा नि हुन्छ। ल मेरो मम्मी पनि छ होइन। हामी चाहिँ फाइनली टिका सिका लगाएर पनि होइन लानुहुन्छ 50 रुपियाँ थप्नु न। हामीले चाहिँ फाइनली टिका पनि लगाइसक्यौँ साथीहरू होइन। अनि लगाएर नि यहाँनिर मोमोको सामानहरू पनि किनिसकेको छौँ। अनि हामी चाहिँ अटोमा चढिसकेको छौँ फाइनली। अनि अटो अङ्कल चाहिँ यता हुनुहुन्छ। ल है त साथीहरू, फाइनली म चाहिँ टिका लाउनु गएर पनि बाजेकोबाट फर्केर घरतिर आइपुगिसकेको छु र बजारमा नि सामानहरू किनिवरी। हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। है त साथीहरू, यति भन्दै यो भिडियोदेखि